गालेको अचार बनाउँदैछौँ। अचार बनाउँदा के के प्रयोग गर्नुपर्छ, कसरी गराउनुपर्छ भनेर उहाँ अचार बनाउने मान्छेलाई मैले सोध्दैछु। ल उहाँले भन्नुहुन्छ यो गराउनलाई तपाईँले के के हालेर यति यो मिसावट गर्दै हुनुहुन्छ, अझै पनि के के गर्नुपर्छ यो ल बताइदिनुहोस् त।
यो भनेको खाँदेको अचार बनाउन खोजेको हो हामीले। खाँदेको अचारको लागि चाहिँ अब के आइटमको चाहिँ अचार बनाउने भन्ने कुरो चाहिँ आफूले डिसिजन लिनुपर्छ। हामीले चाहिँ मुलाको बनाउन लाग्यौँ। मुला चाहिँ मैले यहाँ 30 केजी मुलाको बनाउन खोजेको छु र 30 केजी मुलामा हरियो 2 किलो खुर्सानी र स्वाद अनुसारको रातो धुलो खुर्सानी र त्यसमा चाहिँ स्वाद अनुसारको नुन राख्ने र कलर अनुसारको बेसार अनि त्यसपछि रायो सर्स्यौँ र तोरीको गेडा चाहिँ 2 मिनटसम्म भुट्नुपर्छ। लगभग हाम्रो तौलको भाषामा एक पाउ जति भनौँ न, त्यति चाहिँ गर्नुपर्छ, भुट्नुपर्छ। 2 मिनटसम्म भुट्ने अनि सिलौटामा पिस्ने र पिसेर हाल्ने। अनि त्यसपछि अर्को भनेको नुन स्वाद अनुसार राख्ने, बेसार भनिहालेँ। अनि त्यसपछि अदुवा लसुन आफूले अब कति राख्ने हो आफूले अड्कलेर पिसेर हाल्ने र जिराको र धनियाँको गेडा पनि त्यही अनुसार भुटेर पिसेर हाल्नु गर्नुपर्छ। अनि तेल
अनि तपाईँले चाहिँ यो 20 किलो 30 किलोको मुलामा कति राख्नुभयो त्यो पनि भनिदिनु भए हुन्थ्यो।
30 केजी मुलामा हरियो 2 केजी खुर्सानी, तेल 1 लिटर, रायो सर्स्यौँ र तोरीको गेडा एक एक पाउ, अनि अदुवा लसुन एक एक पाउ, अनि खुर्सानी धुलो 1 पाउ, अनि त्यसपछि नुन लगभग चिया चम्चाको 6 चम्चा, यति नै हो।
यसरी सबैलाई एकै ठाउँमा मिश्रण गरिसकेपछि अब उहाँले डिब्बामा हाल्ने काम गर्दै हुनुहुन्छ।
अब यो चाहिँ 15 मिनट जति हामीले चाहिँ अब हातले हात सफा गरेर बेसरी यसलाई चाहिँ मुछ्नुपर्छ। बेसरी मली सबै कुरो घोलिसके मुछिसकेपछि चाहिँ अब हामी यसलाई बट्टामा राख्छौँ। बट्टामा राख्दाखेरि चाहिँ जति सक्दो खाँद्नुपर्छ भित्र, यसलाई जति सक्दो हातले खाँदिसकेपछि अनि हावा नपस्ने गरी बिर्को लगाउने टाइट गरेर, अनि घाममा 10 देखि अब एक हप्ता, अब घाम लागेको छ भने एक हप्ता, होइन भने 10 दिनभित्रमा अचार बनिहाल्छ, खान सकिन्छ।
यो डिब्बामा राख्ने तरिका हेर्नुहोस् है, यसरी खाँदै हुनुहुन्छ, यसरी मिहिनेत गर्दै हुनुहुन्छ, हेर्नुहोस् यसरी खाँदिनुपर्छ अरे, नत्र भने त्यो पछि अचार बिग्रिने सम्भावना हुन्छ भन्दै हुनुहुन्छ उहाँले। के मैले भनेको सत्य हो?
एकदम एकदम यो चाहिँ जति सक्दो गुन्द्रुक खाँदे जस्तो खाँद्ने हो यसलाई। हावा नपस्ने गरी खाँदिसकेपछि बिर्को हावा नछिर्ने गरी बिर्को लगाउनुपर्छ।
ल हेर्नुहोस्,
बिर्को लगाइसकेपछि यो आफै रेडी भइहाल्छ।
ल हेर्नुहोस्, उहाँले यति मिहिनेत गरेर पसिना बगाउनु भएको छ। मिहिनेत हेर्नुहोस् त कति लाग्दो रहेछ। हामीले दुईवटा डिब्बा तयार गरेर अब तिनवटा भर्ने काम जारी नै छ। दुई हात लगाएर हेर्नुहोस् मजाले खाँदिराख्नु भएको छ। उहाँले नजानेको केही पनि छैन। उहाँसँग सिक्न चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। ल हेर्नुहोस् यसरी खाँदिराख्नु भएको छ उहाँले। अझै भरिएको छैन, हेर्नुहोस् अझै हाल्दै हुनुहुन्छ। बल्ल अझै हेर्नुहोस् यसरी यसो भइरहेछ। ल हेर्नुहोस् तिनवटा डिब्बा तयार भयो हेर्नुहोस्। ल हेर्नुहोस् 30 किलो यो मुला अहिले मात्रै 5वटा डिब्बा मात्रै भयो। हेर्नुहोस् भनेपछि उहाँले कति खाँद्नु भयो होला।
यसको नमुना यहाँ छ।
योभन्दा हामीले अगाडि बनाइसकेको हेर्नुहोस्, बनाएर खाइसकेको नमुना यी हेर्नुहोस्, यो हामीले योभन्दा अगाडि बनाएर खाइसकेको नमुना हो हेर्नुहोस्।
यो चाहिँ उहाँले कसरी प्याक गर्दै हुनुहुन्छ यसरी। अब त्यो गरिसकेपछि यसरी ढक्कन टाइट गर्दै हुनुहुन्छ उहाँले। यदि तपाईँलाई यो गराएको मनपर्छ भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। ल हस् त, हजुरलाई धन्यवाद।
कार्टुन निकाल्नु।